दिने अक्सिजन दिइराख्ने रुख जस्तो जिन्दगी बनाउन सोचेको थिएँ दुध जसो, मेरा गाउँमा बिजुली पुगाइदे सरकार, मेरा गाउँमा बिजुली पुगाइदे सरकार। आजसम्म अन्धकारै छ पुरानो जुग जसो, आजसम्म अन्धकारै छ पुरानो जुग जसो, जिन्दगी बनाउन सोचेको थिएँ दुध जसो। बेली यसोहरूले उसोहरूले भनी भोट माग्यौ, बेली यसोहरूले उसोहरूले भनी भोट माग्यौ, आज सबै कुरा साबित भइदियो झुट जसो, आज सबै कुरा साबित भइदियो झुट जसो, जिन्दगी बनाउन सोचेको थिएँ दुध जसो। बेली ब्याज बुझाए आज साउ बुझाउनु छ, बेली ब्याज बुझाए आज साउ बुझाउनु छ, बेली ब्याज बुझाए आज साउ बुझाउनु छ। समय पन भएको छ अझै तमसुक जसो, समय पन भएको छ अचेल तमसुक जसो, जिन्दगी बनाउन सोचेको थिए दुध जसो, यो त भइदियो रात दिनै अटाउने भूत जसो। धन्यवाद। अछामी भाषाका गजल सेसनको मलाई यो जिम्मा टक्राउनु हुने अछाम गजल मञ्च परिवार र यो कार्यक्रम प्रबन्धन गरेर सहयोग गरिदिनु भएकोमा रामरोशन गाउँपालिका तथा यहाँको पर्यटन विकास समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसपछि आजका हाम्रा यो कार्यक्रमका अतिथि गजलकारहरूलाई म उहाँका शेर मार्फत यो कार्यक्रममा उपस्थितिका लागि म स्वागत गर्न गइरहेको छु। मलाई आशा छ रामारोशनमा आज यो दोस्रो दिन पनि हिजोको जस्तै उल्लासमय तरिकाले हामी रमाइलो गर्नेछौँ। साँझसम्मका कार्यक्रमहरूमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसपछि म आजका अतिथि गजलकारहरूलाई बोलाउन गइरहेको छु। आफ्ना त कै घट्ट बास छ क्याहरू तुकन, आफ्ना त कै घट्ट बास छ क्याहरू तुकन, तुलाई अझै मेरै आश छ क्याहरू तुकन। आफ्ना त कै घट्ट बास छ क्याहरू तुकन, तुलाई अझै मेरै आश छ क्याहरू तुकन। पिरतीको लोकसेवा खुलो फारम लगाई तुइले, पिरतीको लोकसेवा खुलो फारम लगाई तुइले, पिरतीको लोकसेवा खुलो फारम लगाई तुइले, तेउनी तेरी साथ्या पास छ क्याहरू तुकन, तेउनी तेरी साथ्या पास छ क्याहरू तुकन। आदरणीय गजलकार हाम्रो रामरोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं अछामी गजल माटोमा जन्मेर अछामी भाषामा कलम चलाइरहनु भएको आदरणीय गजलकार रामबहादुर भण्डारीज्यूलाई अतिथिको सिट आसन गर्नुका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। छेक छन्द केही भएन सजै लुकायो, छेक छन्द केही भएन सजै लुकायो, लुकाउनु नाप हो क्या माल मस्तै लुकायो। छेक छन्द केही भएन सजै लुकायो, लुकाउनु नाप हो क्या माल मस्तै लुकायो। खुब भेटियो भलादमी मेरै जसो कोट लगाएको, खुब भेटियो भलादमी मेरै जसो कोट लगाएको, दुई दिन मेरै साथ हट्यो कोट मेरै लुकायो, दुई दिन मेरै साथ हट्यो कोट मेरै लुकायो। आदरणीय गजलकार भरत अधिकारी जलनका यिनै गजलीय शेरसँगै यो कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँ पञ्चदेव गजल प्रतिष्ठानको अध्यक्ष एवं अछाम वाग्मय प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ। साथै उहाँ थुप्रै गीत सङ्ग्रहहरू पनि उहाँका प्रकाशित भएका छन्। यसपछि उहाँका अछामी भाषाका गजलहरू पनि हामी यहाँ रसपान गर्नेछौँ। घर बेरोजगारी यसो क्या हुन लाग्यो, घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, जान लाग्या युवा पारी यसो क्या हुन लाग्यो, घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, जान लाग्या युवा पारी यसो क्या हुन लाग्यो। फट्को हल्लाउँदा बुढा बा आमा छाँटै फर्की आए, फट्को हल्लाउँदा बुढा बा आमा छाँटै फर्की आए, घरै बाँझा बारी यसो क्या हुन लाग्यो, घरै बाँझा बारी बाँझा यसो क्या हुन लाग्यो, घर घरै बेरोजगारी यसो क्या हुन लाग्यो। अछामी माटोमा जन्मेर हाल बाँकेको कोलपुरमा पत्रकारितामा कलम चलाउँदै गरेकी अछामी चेली गजलकार विद्युत्मा रैकालाई आफ्नो आजको यो कार्यक्रमको अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब अछामी भाषाको कार्यक्रम भएको हुनाले म बीचमा अलिकति अछामीबाटै सम्बोधन गरेर कार्यक्रम अगाडि बढाउनेछु। सकेसम्म हामीले आफ्नो भाषा, संस्कृति, कला बिर्सिँदै गयौँ भने हाम्रो यो सबै इतिहासमा रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। बेलीदेखि आजसम्म हाम्रो यो कार्यक्रममा कति पनि आफूलाई नमानिकन बसिराख्नु भएकी हामीले यहाँकी दिदीबहिनी दाजुभाइहरूलाई पनि म सम्मान दिन चाहन्छु। हाम्रा बाँकेदेखि, सुर्खेतदेखि सुदूरपश्चिमका विभिन्न कुना काप्चाबाट साहित्यकार, गीतकारहरू यो कार्यक्रम, यो रामारोशन हेर्नका लागि यहाँ आइपुग्नु भएको छ। तमीहरूले साथ दिएन भने त्यसको अर्थ पनि हुने छैन। यो कार्यक्रम सुनेर साँझसम्मका हाम्रा सबै सेसनहरूमा सहभागी भइकन यो कार्यक्रम सफल पार्नका लागि तपाईँ सबैकी घरिघरि छ र म अबको यो गजल सेसनलाई अगाडि बढाउनु भए। हामी यो कार्यक्रममा एकजना गजलकारका 5 गजल सुन्नेछौँ। पहिले म दुई दुई गजलको कार्यक्रम राख्ने हो भने त्यहाँपछि दोस्रो सेसनका लागि पनि दुई दुई गजल र अन्तिममा एक एक गजल सुनिकन हामी यहाँबाट छुट्टिनेछौँ। अब आफ्ना पहिलेका दुई गजल सुनाइदिनका लागि म आजका अतिथि स्रष्टा गजलकार रामबहादुर भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
दौरा काट्न डोरो बाट्न जानेको छु मैले, दौरा काट्न डोरो बाट्न जानेको छु मैले, दुःख साट्न सुख बाँड्न जानेको छु मैले, पहाड पनि अगाडि म नइम्याको राम्रो। दौरा काट्न डोरो बाट्न जानेको छु मैले, दुःख साट्न सुख बाँड्न जानेको छु मैले, पहाड पनि अगाडि म नइम्याको राम्रो, कर्णाली हुँ पहाड काट्न जानेको छु।
गजल गजल।
म मेरो गजल सुरुवात गरेँ अघिको त्यही बाटै। आफ्ना त कोही घट्ट बास छ क्याहारु तुकन,
आफ्ना त कै घन्टा बास छ क्याहरू तुकन,
आफ्ना त कोही घट्ट बास छ क्याहारु तुकन, तुलाई अझै मेरै आश छ क्याहारु तुकन।
क्याहरू वाह।
पृथ्वीको लोकसेवा खुल्यो फारम भरी तुइले, पृथ्वीको लोकसेवा खुल्यो फारम भरी तुइले, तेउनी तेरी साट्या पास छ क्याहारु तुकन।
प्रीतिको साट्या बास छ क्याहरू गजब गजब।
अनिकाल पढेका बेला तु पुगी टुप्लुक्क, अनिकाल पढेका बेला तु पुगी टुप्लुक्क, खाना भने एकै बास छ क्याहारु तुकन, आफ्ना त कै घट्ट बास छ क्याहारु तुकन।
आहा क्याहरू तुकन मिठो।
पढी आया तेरा लागि परान दिने म हुँ, पढी आया तेरा लागि परान दिने म हुँ, तेरा भने अर्कै खास छ क्याहारु तुकन, आफ्ना त कै घट्ट बास छ क्याहारु तुकन।
पढी आए क्याहरू मिठो मिठो। क्याहरू
म पनि सुत्तो छु राइके टुकी आफ्नी बन।
मुपन
मानबहादुर सर, म पनि सुत्तो छु राइके टुकी आफ्नी बनाऊ, केही अरेलु सत्यनाश छ क्याहारु तुकन, आफ्ना त कै घट्ट बास छ क्याहारु तुकन, तुलाई अझै मेरै आश छ क्याहारु मुकन।
क्याहरू तुकन क्याहरू क्याहरू। धेरै धेरै धन्यवाद।
अब अर्को सुनाए दोस्रो। जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ, जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ, तेरो सिउँदो खाली होइजाऊ, मुकन ठाउँ होइजाऊ।
आहा आहा गजब।
जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ, तेरो सिउँदो खाली होइजाऊ, मुकन ठाउँ होइजाऊ।
ठाउँ हो
दोकानै आफ्ना नाउँ अर्ने मन लागेको थियो, दोकानै आफ्ना नाउँ अर्ने मन लागेको थियो, पृथ्वीको हाट बजार होइजाऊ, तु जसी साउ होइजाऊ, जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ।
दोकानै। आहा
आउने जाने मौका पढौ आउँसी पुनि भेटौ,
आउने जाने मौका पढौ।
आउने जाने मौका पढौ आउँसी पुनि भेटौ, बाटैथी साईको घर होइजाऊ, आऊ होइजाऊ जाऊ होइजाऊ, जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ।
आहा
तुरेमु पुल्तीका भेष डुल्न जानु हाट, तुरमु पुल्तीका भेष डुल्न जानु हाट, दिल खाएको सामान होइजाऊ, मनको भाउ होइजाऊ।
तुरमे मिठो
दिल खाएको सामान होइजाऊ, मनको भाउ होइजाऊ, पैसा कम नपडौ। बेला बेला चर्याउँदै रहु, बाडुली लाग्दै रहु, बेला बेला चर्याउँदै रहु, बाडुली लाग्दै रहु, साईका अड सन्चै रहिरहु, मनाउँदो घाउ होइजाऊ, जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ।
बेला बेला चर्याउँदै
अन्तिम, बढी नउड मैना चढी माठा होला पछि,
आहा,
बढी नउड मैना चढी माठा होला पछि, एक दुई जति चल्ला बनाऊ तुरेमु माउ होइजाऊ, जहाँ साईको बास बसाइ हुन्छ त्यहाँ मेरो गाउँ होइजाऊ, तेरो सिउँदो खाली होइजाऊ, मकान ठाउँ होइजाऊ। धन्यवाद।
झिकै झिकै धन्यवाद छ आदरणीय गजलकार रामबहादुर भण्डारीज्यूलाई आफ्ना पहिली सेसनका दुई गजलका लागि। यसपछि आफ्ना यो पहिलो सेसनका दुई गजलका लागि म गजलकार भरत अधिकारी जलनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद र यहाँहरू सबैलाई मेरो नमस्कार छ। मेरो गजल सुरु गर्छु। दिलको पन हुन्छ ओजन म धेकाउनु भया, दिलको पन हुन्छ ओजन म धेकाउनु भया, आइजा साथ्या मेरो धड्कन म धेकाउनु भया।
दिलको पन, वाह वाह,
दिलको पन हुन्छ ओजन म धेकाउनु भया, आइजा साथ्या मेरो धड्कन म धेकाउनु भया। संस्कारले बेडियाको मायाले बानियाको,
संस्कारले बेडियाको
संस्कारले बेडियाको मायाले बानियाको, कसो हुन्छ अछामी मन म धेकाउनु भया, आइजा साथ्या मेरो धड्कन म धेकाउनु भया।
मिठो
देउरा न्याउल्या होरी पुत्ला अरू मस्तै मस्तै, देउरा न्याउल्या होरी पुत्ला अरू मस्तै मस्तै, मेरा ठाउँका चालचलन म धेकाउनु भया, आइजा साथ्या मेरो धड्कन म धेकाउनु भया। बैजनाथ बान्ने गरी पञ्चदेवल जसा, बैजनाथ बान्ने गरी पञ्चदेवल जसा, हत्केलामा राख्याका धन म धेकाउनु भया, कसो हुन्छ अछामी मन म धेकाउनु भया।
कति मिठो
प्रकृतिको चमत्कार कसो हुन्छ हरे, प्रकृतिको चमत्कार कसो हुन्छ हरे, रायको नै प्रकृतिको चमत्कार कसो हुन्छ हरे, हट मेरा रामा रोशन म धेकाउनु भया, हट मेरा रामा रोशन म धेकाउनु भया।
न्याय गर्नु
दिलको पन हुन्छ ओजन म धेकाउनु भया, आइजा साथ्या मेरो धड्कन म धेकाउनु भया। धन्यवाद। र म अब मेरो दोस्रो गजल यहाँहरूको माझमा राख्न गइरहेको छु। यो गजल अलि रमाइलो रमाइलो टाइपको, अलि श्रृङ्गारिक पनि छ। हेर्दैखेरि कति प्यारी कगयाका चल्ला जसी,
हेर्दैखेरि
हेर्दैखेरि कति प्यारी कगयाका चल्ला जसी, आहै कति राम्री होई कुराउनीका डल्ला जसी, आहै कति राम्री होई कुराउनीका डल्ला जसी। टिप्नाकन असजिली, टिप्नाकन असजिली, खानाकन स्वादिली, टिप्नाकन असजिली, खानाकन स्वादिली, तेरा कुराको हरौ सैना जसी अल्ला जसी, आहै कति राम्री होई कुराउनीका डल्ला जसी।
टिप्ना
हेरी रौकी अङ्गाल हालु, हेरी रौकी अङ्गाल हालु, थुक निलुकी घुटुक्कै, हेरी रौकी अङ्गाल हालु, थुक निलुकी घुटुक्कै, बयान लिदो जोबन तेरो डाँडाउनीका सल्ला जसी, आहै कति राम्री होई कुराउनीका डल्ला जसी। केही उज्याली केही हप्किली, केही उज्याली केही हप्किली, केही खोट नभयाकी, केही उज्याली केही हप्किली, केही खोट नभयाकी, चोइलाकै राका जसी धपधपी बल्ला जसी, आहै कति राम्री होई कुराउनीका डल्ला जसी। दुई मुटुको एकै परान, धड्कन एकै सास एकै, दुई मुटुको एकै परान, धड्कन एकै सास एकै, दुई मुटुको एकै परान, धड्कन एकै सास एकै, क्या हुने होइ दुश्मनले चलाएका हल्ला जसी, हेर्दैखेरि कति प्यारी कगयाका चल्ला जसी, आहै कति राम्री होई कुराउनीका गल्ला जसी। धन्यवाद।
झिकै झिकै धन्यवाद छ भरत अधिकारी जलनज्यूलाई आफ्ना अछामी भाषाका पहिलो सेसनका दुई गजलका निम्ति। यसपछि म अछामी नारी स्रष्टा विद्युत्मा रैकाज्यूलाई अछामी भाषाका पहिलो सेसनका पहिलेका दुईवटा गजल वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
खुबै राम्रो अछामको माटो चुमी जाया, खुबै राम्रो अछामको माटो चुमी जाया, रामारोशन बैजनाथ खप्तड जान्या बाटो चुमी जाया, खुबै राम्रो अछामको माटो चुमी जाया। 12 बन्ड 18 खण्ड एकै ठाउँमा देख्न पाइने, 12 बन्ड 18 खण्ड एकै ठाउँमा देख्न पाइने, स्वर्गै पुग्या जसो हुन्या छ मात्रै एक पाटो चुमी जाया। अछामको खुबै राम्रो अछामको माटो चुमी जाया, रामारोशन बैजनाथ खप्तड जान्या बाटो चुमी जाया। सबैकन जदौ नमस्कार। निकै लामो समयपछि म अछाममा गजल वाचनको लागि आएकी छु। करिब 8 देखि 9 वर्षको अन्तरालपछि आज अछाममा गजल वाचन गरिरहँदा निकै पुराना दिनहरूका यादहरू एकदमै ताजा भएर आएका छन्। यहाँ हिमाल दाई हुनुहुन्छ, आदरणीय मेरो दाई, गजल क्षेत्रमा मलाई अगाडि बढाउनको लागि निकै हातमा साथ दिनुभएको मेरो दाई। यसै गरी मनोज दाई हुनुहुन्छ, टेक्ला सर, राहुल कृष्ण सर, अनि झनकजी, सम्पूर्णलाई यहाँ हुनुभएका र यहाँ नहुनुभएका सम्पूर्ण गजलकार, अछाममा रहेर गजल लेखिरहनुभएका र अछामभन्दा बाहिर रहेर गजल लेखिरहनुभएका सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज अछाम गजल मञ्चले मलाई सम्झेर यहाँसम्म बोलाउनु मेरो एकदमै सौभाग्य मानेकी छु। र अछाममा अन्य नारी स्रष्टा पनि हुनुहुन्छ, उहाँहरू दुईजनालाई म यहाँ सम्झिन चाहन्छु। ध्रुवा तिमिल्सिना र रुक्मिणी शर्मा बहिनीलाई यति बेला म सम्झिन चाहन्छु। उहाँहरूलाई पनि अछाम गजल मञ्चले सम्झिराखोस्, नबिर्सियोस्। यसै गरी अन्य आउने नारी स्रष्टाहरूलाई पनि अगाडि बढाउनको लागि अछाम गजल मञ्चले हातमा हात र साथमा साथ लिएर अगाडि बढ्ने अपेक्षासहित म पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। र म विशेष गरी नेपाली गजल लेख्ने भएको कारणले पहिलो पटक म अछामी गजललाई प्रयासरत रूपमा सुनाउन गइरहेकी छु। मिठो नमिठो सम्पूर्ण रूपमा स्वीकार गरेर ग्रहण गरिदिनु हुनेछ भन्ने अपेक्षासहित म मेरो गजल सुनाउँछु। घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, जान लाग्या युवा पारी यसो क्या हुन लाग्यो, घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, जान लाग्या युवा पारी यसो क्या हुन लाग्यो, फट्को हल्लाउँदा बुढा बाआमा छाटै फर्किआए, फट्को हल्लाउँदा बुढा बाआमा छाटै फर्किआए, फट्को हल्लाउँदा बुढा बाआमा छाटै फर्किआए, घरै बाजा बाजा बारी यसो क्या हुन लाग्यो।
यसो के हुन लाग्यो? फट्को हल्लाउँदा, के हुन लाग्यो?
अनुहार चाउडी गया केस फुली गया, अनुहार चाउडी गया केस फुली गया, हरि राख लुका मारी यसो क्या हुन लाग्यो, जान लाग्या युवा पारी यसो क्या हुन लाग्यो।
अनुहार चाउरी गयो, यसो के हुन लाग्यो?
पेट गाँस्नै घर बाँच्नै, पेट गाँस्नै घर बाँच्नै नै सरकार निको छ, पेट गाँस्नै घर बाँच्नै नै सरकार निको छ, आफ्नै देश बन भारी यसो क्या हुन लाग्यो, घर घर बेरोजगारी यसो क्या हुन लाग्यो, जान लाग्यो युवा पारी यसो क्या हुन लाग्यो। यसै गरी म अर्को गजल वाचन गर्न चाहन्छु। अछाममा थुप्रै समस्याहरू छन्, महिला लगायत छाउपडी कुप्रथा लगायतका थुप्रै किसिमका समस्याहरू छन्। मैले विशेष गरी तिनै समस्याहरूलाई मध्यनजर गर्दै गजल लेखेको छु। जनताको कुरा गर्या मन कुडिन्छ, जनताको कुरा गर्या मन कुडिन्छ, फुल नै लागेको फुल कोपिलामै चुडिन्छ। जनताको कुरा गर्या मन कुडिन्छ, फुल नै लागेको फुल कोपिलामै चुडिन्छ, पोखिँदा छन् सपना चुटाका पोत्या जसरी, पोखिँदा छन् सपना चुटाका पोत्या जसरी जैतक 14 रे 25 उमेरको पात जोडिन्छ, जैतक 14 रे 25 उमेरको पात जोडिन्छ, फुल्नै लागेको फुल कोपिलामै चुडिन्छ।
पोखिँदा छन् सपना,
बाँकी प्यारी आमाकी लाडली आफ्नै मर्जी छियो, बाँकी प्यारी आमाकी लाडली आफ्नै मर्जी छियो। मेरा बेहुलाले जहाँ लियो अझल जोबन त्यसै गुडिन्छ, फुल्नै लागेको फुल कोपिलामै चुडिन्छ। ओछ्यानमी घाम पर्ने बेला उठ्ने उमेरै हो, ओछ्यानमी घाम परे बेला उठ्ने उमेरै हो। अझल छकालाका ठटाराले हात ठुडिन्छ, मन ठुडिन्छ, फुल्नै लागेको फुल कोपिलामै चुडिन्छ। जनताका कुरा गरे मन कुडिन्छ। बालखाले बालखा पायो सकेन व्यथा सहनु, बालखाले बालखा पायो सकेन व्यथा सहनु, बालखामै जिउँदै मान्छे सुलीमा झुडिन्छ, फुल्नै लागेको फुल कोपिलामै चुडिन्छ। जनताका कुरा गरे मन कुडिन्छ। Thank you.
धेरै धेरै धन्यवाद छ प्यारी श्रेष्ठ विद्युत्मा रैकाज्यूलाई। हाम्रो अछामी भाषाको सेसनको पहिलो सेसनका दुईवटा गजल हामीले सुनिसकेका छौँ। यत्रतत्र बाँडिएर बसेका सबै दिदीबहिनीहरूलाई अगाडि कार्यक्रमको अगाडि आएर बसिदिनका लागि म यहीँबाटै अनुरोध गर्दछु। यसपछि आफ्ना दुईवटा गजल वाचन गरिदिनका लागि म गजलकार रामबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यति बेला म मेरा गजलहरू हाम्रो सामाजिक परिवेशसँग सम्बन्धित गजल सुनाउँछु। जाइती पढाउन पठाएको छोरो बदमास भयो, जाइती पढाउन पठाएको छोरो बदमास भयो, ओइथी थाहा भइग जिन्दगी जुवातास भयो। जाइती पढाउन पठाएको छोरो बदमास भयो, ओइथी थाहा भइग जिन्दगी जुवातास भयो। आज उइकै छोरो हाम्रो माउत्या भएको छ, आज उइकै छोरो हाम्रो माउत्या भएको छ। वडा अध्यक्षज्यू, आज उइकै छोरो हाम्रो माउत्या भएको छ। बेली जैका कारणले हाम्रो उठीबास भयो। सुत्ता त छोरालाई सास बनाउला सोचेको हुँ, सुत्ता त छोरालाई सास बनाउला सोचेको हुँ, कसो हरिप छोरो बयालो भयो बतास भयो। सरकार पन आँखा निमाइकी बजेट बनाउँदो रहेछ।
सरकार
हुन त मलाई पनि सरकार देख्नुहुन्छ होला त। सरकार पनि आँखा निमाइकी बजेट बनाउँदो रहेछ। कोही गाउँको नल भयो, कोही गडाघाँस भयो। जाइती पढाउन पठाएको छोरो बदमास भयो, ओइथी थाहा भइग जिन्दगी जुवातास भयो। बेली लड्ने बेला त साथ साथै लडेका हौँ,
बेली लड्ने बेला त साथ साथै लडेका हौँ।
कमरेड रकेट, बेली लड्ने बेला त साथ साथै लडेका हौँ। यो शेर विशेष गरी जनयुद्धमा एकै पटक रकेटहरू हाम्रा सागरहरू लडेर कोही उहाँहरू चाहिँ यहाँ रहेका, कोही काठमाडौँ फुत्किएका साथीहरूका लागि समर्पित छ। बेली लड्ने बेला त साथ साथै लडेका हौँ, अझल तम्रा मालामाल भयो, मेरा वनवास भयो। जाति पढाउन पठाएको छोरो बदमास भयो। बेली लड्ने बेला त साथ साथै लडेका हौँ, बेली लड्ने बेला त साथ साथै लडेका हौँ, अझल तम्रा मालामाल भयो, मेरा वनवास भयो। जाइती पढाउन पठाएको छोरो बदमास भयो, ओइथी थाहा भइग जिन्दगी जुवातास भयो। अर्को यहाँ हाम्रो आमा उमेरका आमाहरू पनि हुनुहुन्छ। यो मैले आफूलाई केन्द्रमा राखेर लेखे हुँ। आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ गाडी होइजाऊ। यो सन्दर्भमा एक मिनट अगाडि दिन्छु। एकपटक मेरो आमा हामी खुर्सानी टिपिरहेका थियौँ। खुर्सानी तपाईँहरूले देख्नु भएको छ कि छैन? कोही हरिया हुन्छन्, कोही राता हुन्छन्, अपवादमा कोही पहेँला हुन्छन्। एउटा पहेँलो कोर्सो खुर्सानी मैले भेटाइसकेपछि मैले आमालाई देखाएँ, राम्रो भने। बा त बम्बई गएपछि मलाई यसै साडी पठाइदिएस् भन्नुहुन्थ्यो।
आहा, सुन्दर।
आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ, गाडी होइजाऊ, आमा सोच्ने छिन् छोरो बम्ब्यालो होइजाऊ रे नासो साडी होइजाऊ।
गजब गजब।
आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ, गाडी होइजाऊ, आमा सोच्ने छिन् छोरो बम्ब्यालो होइजाऊ रे नासो साडी होइजाऊ। आमाले आफूसँग सिरक नभएर बालकलाई गुन्यु ओढाएकी हुन्। आमाले आफूसँग सिरक नभएर बालकलाई गुन्यु ओढाएकी हुन्, नतर कैकी आमा सोच्ने हुन् आफ्ना फुचुलाका न जाडी होइजाऊ। आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ, गाडी होइजाऊ। मैले जैको घर लगाउनका लागि मेरो घर बेचेर सापटी दिएँ।
मैले
मैले जैको घर लगाउनका लागि आफ्नो घर बेचेर सापटी दिएँ। उही भाकल हर्न लाग्यो मेरो घर पडिजाऊ, घर ताइनो झाडी होइजाऊ। आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ, गाडी होइजाऊ। यो शेर चाहिँ हामी सबै रामारोशन र रामारोशन जस्तै ठाउँका लागि। प्रभु हामी गाउँले हौँ, हाम्रा देश बिक्री गर्ने रहर हुँदैन भयो।
मिठो।
प्रभु हामी गाउँले हौँ, हाम्रा देश बिक्री गर्ने रहर हुँदैन भयो। हामी सुस्ता छौँ, बस्ने घर होइजाऊ, कुलो लाग्ने बाडी होइजाऊ। आमाका दिमागमा थिएन छोराका घोडो होइजाऊ, गाडी होइजाऊ। आमा सोच्ने छिन् छोरो बम्यालो होइजाऊ, नासो साडी होइजाऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ रामबहादुर भण्डारीज्यूलाई आफ्ना समय सान्दर्भिक कहकिला दुई गजल सुनाएर यहाँको माहौललाई तताइदिनु भएको छ। यसपछि म आफ्ना दोस्रो सेसनका दुईवटा गजल वाचन गरिदिनका लागि म गजलकार भरत अधिकारी जलनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म दोस्रो सेसनको पहिलो गजल सुनाउन गइरहेको छु। भर्खरै हाम्रो रामबहादुर भण्डारी सरले आमासँग सम्बन्धित गजल सुनाउनु भयो र मेरो पनि गजलको एउटा आमाभन्दा पनि बुढा बा आमासँग सम्बन्धित यो गजललाई सम्झनु होला। एकचोटि मैले आफूलाई एउटा बुढो महसुस गरेर त्यसरी यो गजल लेखेको छु। मै बड्डाकी नआयाकै यी काल दिना भया, मै बड्डाकी नआयाकै यी काल दिना भया, मर्ने तक हिरनपन को हाल दिना भया।
मै भण्डाकी
मै बड्डाकी नआयाकै यी काल दिना भया, मर्ने तक हिरनपन को हाल दिना भया।
को
छोरो देशै बुहारी देशै म बड्डो क्याहरू, छोरो देशै बुहारी देशै म बड्डो क्याहरू, छोरो देशै बुहारी देशै म बड्डो क्याहरू, यी बाजा खेतगडापन मै गाल्दिना भया, मर्ने तक हिरनपन को हाल्दिना भया।
छोरो साँच्चै साँच्चै
भैँचालो आयाको आयै घर चर्क्याएको छ, भैँचालो आयाको आयै घर चर्क्याएको छ, भैँचालो आयाको आयै घर चर्क्याएको छ, को आई राहत दिना भया, को टाल्दिना भया, मर्ने तक हिरनपन को हाल्दिना भया।
को
बाल पाल्लो मुन्दा हाल्लो, बाल पाल्लो मुन्दा हाल्लो, नाति छ गुन्डा जसो, बाल पाल्लो मुन्दा हाल्लो, नाति छ गुन्डा जसो, कै दिन त्यही पघार हुनु को फाल्दिना भया, मर्ने तक।
अह सुनौ फेरि
बाल पाल्लो मुन्दा हाल्लो, बाल पाल्लो मुन्दा हाल्लो, नाति छ गुन्डा जसो, कै दिन त्यही पघार हुनु को फाल्दिना भया, मर्ने तक हिरनपन को हाल्दिना भया।
को
नहुनेका नहुने दिन, नहुनेका नहुने दिन, हुनेका हुने दिन, नहुनेका नहुने दिन, हुनेका हुने दिन, यसै रीति यसै थिति बसाल्दिना भया, मै बड्डाकी नआएकै यी काल्दिना भया, मर्ने तक हिरनपन को हाल्दिना भया।
नहुनेका को मिठो।
अब मेरो दोस्रो गजल।
यो गजल अलि समसामयिक छ अहिलेको। ओडा भन्यो पुरा हट्टा, ओडा भन्यो पुरा हट्टा, कसा भया खुट्टा बिचराउ। ओडा भन्यो पुरा हट्टा, कसा भया खुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। ओडा भन्यो पुरा हट्टा, कसा भया खुट्टा बिचराउ। लोकतन्त्र आएको भन्दा, लोकतन्त्र आएको भन्दा बोल्न केही दिँदैन। लोकतन्त्र आएको भन्दा बोल्न केही दिँदैन। बोल्न हामी रहिसक्दैन, भट भट खुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। देश भन्दा पन प्यारो, देश भन्दा पन प्यारो, चार बोतल बियर हुनु। देश भन्दा पन प्यारो, चार बोतल बियर हुनु। आन्दोलनमा गया हुने भात भटेनी लुट्टा। देश भन्दा पन प्यारो, देश भन्दा पन प्यारो, चार बोतल बियर हुनु। आन्दोलनमा गया हुने भात भटेनी लुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। झन्डा बोक्ता पार्टीका, झन्डा बोक्ता पार्टीका जनता आफू झकडिना। झन्डा बोक्ता पार्टीका जनता आफू झकडिना। हामी कन राम भेटाउना, नेता मुठी जुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। अब अन्तिम, चुनाव आउने जाने मस्तै बर्खत भइगयो। चुनाव आउने जाने मस्तै बर्खत भइगयो। चुनाव आउने जाने मस्तै बर्खत भइगयो। हाम्रै हात भाँचिना, हाम्रै खोरा फुट्टा बिचराउ। ओडा भन्यो पुरा फट्टा, कसा भया खुट्टा बिचराउ। म उसै तमी उसै, सब मान्छे झुट्टा बिचराउ। धन्यवाद।
झिकै झिकै धन्यवाद छ। आदरणीय मेरो दाजु पनि हुनुहुन्छ उहाँ, भरत अधिकारी जलन। माहौल तताई राख्नु भएको थियो। विषयमा मैले उहाँलाई दुईटा मात्रै वाचनको अनुमति दिएको थिएँ। फेरि हामी एक एक चरणको एउटा गजल सुन्ने नै छौँ। यसपछि म दोस्रो चरणका आफ्ना दुई गजल सुनाइदिनका लागि विद्युत्मा रैकाजीलाई हार्दिक अनुरोध गर्दछु।
गजल स्वतन्त्र हुँदछ, तर मैले एकै विषयवस्तुमा बाँधिकन लेखेको छु। छाउ शब्द भन्या बेला क्याप धरती क्याप आकाश रोकिदो छ। छाउ शब्द भन्या बेला क्याप धरती क्याप आकाश रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। मनको उज्यालो सकिदो छ, दिन अँधारो हुँदो छ। मनको उज्यालो सकिदो छ, दिन अँधारो हुँदो छ। छाउपडीको पीडा सम्झ्या तक सास रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। देवी पन बैकिनी हुन् क्या छाउ हुनी न हुन्के। देवी पन बैकिनी हुन् क्या छाउ हुनी न हुन्के। छाउपडीले छुयापछि हाम्रो मात्रै क्यान गाँस रोकिदो छ। छाउपडीले छुयापछि हाम्रो मात्रै क्यान गाँस रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। मु पन मान्छे हुँ भन्ने अस्तित्व पन बिर्सी जाँदो। मु पन मान्छे हुँ भन्ने अस्तित्व पन बिर्सी जाँदो। मु पन मान्छे हुँ भन्ने अस्तित्व पन बिर्सी जाँदो। सधैँका महिना 7 दिन आफ्नै घरको बास रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। बुझिदेऊ भाइयो यो पाप होइन प प्रकृतिको नियम हो। बुझिदेऊ भाइयो यो पाप होइन प प्रकृतिको नियम हो। तमले बुझिदियापछि मात्रै गोठबाटी लास रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। बुझिदेऊ भाइयो यो पाप होइन प प्रकृतिको नियम हो। बुझिदेऊ भाइयो यो पाप होइन प प्रकृतिको नियम हो। तमले बुझ्यापछि मात्रै गोठबाटी लास रोकिदो छ। हिउँद मास ताता बाक्ला कपास रोकिदो छ। छाउ शब्द भन्या बेला क्याप धरती क्याप आकाश रोकिदो छ। यसै गरी अर्को गजल छ, यो चाहिँ महिला हिंसा सम्बन्धित गजल हो।
यहाँ थुप्रै महिलाहरूका पीडा छन् गाउँदेखि सहरसम्म। विशेष गरी पछिल्लो 7 वर्ष म सहरमा बस्न थालिसकेपछि मैले त्यहाँका महिलाका धेरै पीडा देखेकी छु, जो गाउँबाट आफ्नो घरबाट अपहेलित हुँदै सहर बसिसकेपछि उनीहरूको बाध्यता, उनीहरूको कथालाई समेट्दै गजल लेखेको छु। थोरै 4 शेरको छ। जै दिन कलिलो जोबन बगर लाग्यो, जै दिन कलिलो जोबन बगर लाग्यो, हो त्यसै दिनदेखि, हो त्यसै दिनदेखि लडेलो सहर लाग्यो। जै दिन कलिलो जोबन बगर लाग्यो, हो त्यसै दिनदेखि लडेलो सहर लाग्यो। लोग्नाले कुटाको घाउ भन्दा पन तीखा छिया वचन, लोग्नाले कुटाको घाउ भन्दा पन तीखा छिया वचन, आफू भित्रको घर पन बन्जर लाग्यो, आफू भित्रको घर पन बन्जर लाग्यो, त्यही दिनदेखि हो लडेलो सहर लाग्यो।
लोग्नेले
बच्चाले माम खोज्दो आमाले काम खोज्दो, बच्चाले माम खोज्दो आमाले काम खोज्दो, मेरा पन खुसी दिन हुन् भन्ने रहर लाग्यो, त्यही दिनदेखि हो लडेलो सहर लाग्यो। अन्तिम शेर। इच्छा मस्तै छिया कमाई केही थिएन,
इच्छा मस्तै छिया।
इच्छा मस्तै छिया कमाई केही थिएन, इच्छा मस्तै छिया कमाई केही थिएन, आफ्नै शरीर बेच्नु पर्ने कर लाग्यो। त्यही दिनदेखि हो, जै दिनदेखि, त्यही दिनदेखि हो लडेलो सहर लाग्यो।
धेरै धेरै धन्यवाद छ विद्युत्मा रैकाजीलाई। हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, हातुरा रुपे नभएका झाल कसा छन् कसा छन्, मस्तै सकिके महिना र साल कसा छन् कसा छन्, हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्। यो छान्ने सुनाउने हो। यो भन्दा पहिले म आजका गजलकारहरूलाई आफ्ना छान्ने बाराका एक एक गजल वाचन गरिदिनका लागि अनुरोध गर्दछु। छान्ने बारा म सुनाउला, चिन्ता नमाने।
धन्यवाद सर। अब दिदीबहिनीहरूकै बिचमा हाम्रो रेखा थापा बस्नु भएको छ। अब केही न केही उहाँलाई पनि डेडिकेट गर्नै पर्छ भन्ने लाग्छ, यदि जनकजी रिसाउनुहुन्न भने।
जोडी आएको छ आज,
किन चुप्प भएकी छै,
किन चुप्प भएकी छ,
किन चुप्प भएकी छै, क्यागट्ट मान्ने छै, किन चुप्प भएकी छै, क्यागट्ट मान्ने छै, सबै ठाउँ र ठिक्क पार्न कसरी जान्ने छै।
मिल्यो मिल्यो, यो त मिल्यो।
किन चुप्प भएकी छै, क्यागट्ट मान्ने छै, सबै ठाउँ र ठिक्क पार्न कसरी जान्ने छै। देश खाएर भेष पल्ट्याकी मान्छे ठहर्री तु,
देश खाएर भेष पल्ट्याकी,
देश खाएर भेष पल्ट्याकी मान्छे ठहर्री तु, मुखबाट ठिक्क पार्न बिर्सिहाले।
अझ अझ फेरि
देश खाएर भेष पल्ट्याकी मान्छे ठहर्री तु, मुखबाट ठिक्क पार्टी मनले हान्दी छै, किन चुप्प भएकी छै, क्या गट्ट मान्दी छै।
मान्छे आहा
एकखेरी दर्शन दे पन तेरा फुलबाडीको,
तेरा एकखेरी
एकखेरी दर्शन दे पन तेरा फुलबाडीको, बाली बैस बौलो जोबन कसरी धान्ने छै, किन चुप्प भएकी छै, क्या गट्ट मान्ने छै।
तेरा
बडाका पाएडा जसो रहेछ तेरो पिर्ती, बडाका पाएडा जसो रहेछ तेरो पिर्ती, कतिलाई मोहनी लाउँछै कतिलाई बान्दी छै, किन चुप्प भएकी छै, क्या गट्ट मान्दी छै, सबै ठाउँ र ठिक्क पार्न कसरी जान्दी छै।
बडाका पाएडा जस्तो झिकै झिकै धन्यवाद छ। हामी आजका अछामी भाषाका गजलहरू सुनिरहेका छौँ। गजलकार रामबहादुर भण्डारीज्यूले आफ्ना पाँचवटै गजल वाचन गरिसक्नु भएको छ। यो गजल अछामी गजलको अन्तिम आफ्नो एउटा गजल वाचन गरिदिनका लागि म गजलकार भरत अधिकारी जलनज्यूलाई अनुरोध गर्दछु।
मेरो पाँचौं गजल यस प्रकार छ। छेक छन्द केही भएन ससजै लुकायो, छेक छन्द केही भएन ससजै लुकायो, लुकाउनु नाप हो क्या, माल मस्तै लुकायो, छेक छन्द केही भएन ससजै लुकायो, लुकाउनु नाप हो क्या, माल मस्तै लुकायो।
छेक छन्द के
खुब धेकियो भलादिमी, खुब धेकियो भलादिमी, मेरै जसो कोट लायाको, खुब धेकियो भलादिमी, मेरै जसो कोट लायाको, दुई दिन मेरै साथ हट्यो, कोट मेरै लुकायो, दुई दिन मेरै साथ हट्यो, कोट मेरै लुकायो, लुकाउनु नाप हो क्या, माल मस्तै लुकायो।
खुब देखियो।
तम्रा मेरा सुचे जसो यो जमाना छ क्या,
तम्रा मेरा सुचे जसो,
तम्रा मेरा सुचे जसो यो जमाना छ क्या, मै माग्न उही आयो, फेकु उनलै लुकायो, लुकाउनु नाप हो क्या, माल मस्तै लुकायो। परार आयो भाषण हर्यो, शासनका कुरा हर्यो, परार आयो भाषण हर्यो, शासनका कुरा हर्यो, कहाँ लुक्यो कहाँ लुक्यो अझेल नाकमुखै लुकायो।
परार नाका रहेछ।
दिन 10 रुपियाँ राहत बाँड्यो, यो अन्तिम शेर हो। दिन 10 रुपियाँ राहत बाँड्यो, फुटा खिच्यो, दिन 10 रुपियाँ राहत बाँड्यो, फुटा खिच्यो, 100 छकालै लुकायो, 100 बाछै लुकायो, छेक छन्द केही भएन ससजै लुकायो, लुकाउनु नाप हो क्या, माल मस्तै लुकायो, माल मस्तै लुकायो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ गजलकार भरत अधिकारी जलनज्यूलाई। उहाँले पनि आफ्ना 5वटा गजल यहाँ सामु पस्किसक्नु भएको छ। यसपछि म आफ्नो अन्तिम गजल तथा पाँचौं गजल वाचनका लागि विद्युत्मा रैकाजीलाई अनुरोध गर्दछु।
श्रृङ्गारिक गजल छ, खासमा यो गाउन मिल्ने खालको छ, स्वर त्यति राम्रो छैन, गाएको वाचन त्यति
हुन्छ हुन्छ, एकदमै अछामी भाषाकै हो। ल ल ल सुनौ।
जसो पो हौ छाला मुलाई क्या चाहिँदो भ, जसो पो हौ छाला मुलाई क्या चाहिँदो भ, कोही गोरा कोही काला मुलाई क्या चाहिँदो भ, जसो पो हौ छाला मुलाई क्या चाहिँदो भ, कोही गोरा कोही काला मुलाई क्या चाहिँदो भ।
जसो मलाई क्या चाहिँदो मिठो गजब।
गलाउडा खिलाउन पोतै पनाछि, गलाउडा खिलाउन पोतै पनाछि, गलाउडा खिलाउन पोतै पनाछि, स्वयंवरी माला मुलाई क्या चाहिँदो भ, स्वयंवरी माला मुलाई क्या चाहिँदो भ। हिरा मोती सुना लगाउला सुच्या, हिरा मोती सुना लगाउला सुच्या, लै चाँदीका बाला मुलाई क्या चाहिँदो भ, लै चाँदीका बाला मुलाई क्या चाहिँदो भ। छना त मस्ताई जग्गा जमिन छियो, छना त मस्ताई जग्गा जमिन छियो, तेरो यसो चाला मुलाई क्या चाहिँदो भ, तेरो यसो चाला मुलाई क्या चाहिँदो भ। अनि लास्टको छ लुटेराले देश, लुटेराले देला फुटाइ लुटेपछि, लुटेराले देलो फुटाइ लुटेपछि, दिनो चापी ताला मुलाई क्या चाहिँदो भ।
वाह वाह, गजब गजब, ताली। धेरै धेरै धन्यवाद छ विद्युत्मा रैकाजीलाई। आफ्ना 5वटै गजल वाचनका लागि आजका अछामी गजलकारहरू रामबहादुर भण्डारीज्यू, त्यसै गरी भरत अधिकारी जलनज्यू, त्यसै गरी विद्युत्मा रैकाज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यो अछामी भाषाको गजल सेसन कार्यक्रमलाई म अन्तिम गर्नुभन्दा अगाडि एउटा आफ्नो गजल वाचन गरेर यसलाई बिट मार्नेछु। हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, एकचोटि सुनिहाल्नु होला है सबैले। हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, मस्तै सकिगे महिना र साल कसा छन् कसा छन्, काम नहर्ने नेता कन दिउला भनी राखेकै छु, काम नहर्ने नेता कन दिउला भनी राखेकै छु, पेटभरिका मुखभरिका गाल कसा छन् कसा छन्, पेटभरिका मुखभरिका गाल कसा छन् कसा छन्, हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, बजारका मोमो चाउमिन खान पल्केका हुनेकन, बजारका मोमो चाउमिन खान पल्केका हुनेकन, गाउँघरका तिर्खुरा र काफल कसा छन् कसा छन्, बजारका मोमो चाउमिन खान पल्केका हुनेकन, गाउँघरका तिर्खुरा र काफल कसा छन् कसा छन्।
हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, म तेरै हुँ तँ मेरी होई पहिले भन्ना छन् राग्या, म तेरै हुँ तँ मेरी होई पहिले भन्ना छन् राग्या, पछि धोका दिने मान्छेका चाल कसा छन् कसा छन्, पछि धोका दिने मान्छेका चाल कसा छन् कसा छन्, हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्। अन्तिममा छु, तिमी सुत्ता हौला संसारकै सुखी मान्छे यही हो, तैँले सुत्ता होला संसारकै सुखी मान्छे यही हो, तैँले सुत्ता होला संसारकै सुखी मान्छे यही हो। कैकी सुनाउला आफ्ना बेहाल कसा छन् कसा छन्, कैकी सुनाउला आफ्ना बेहाल कसा छन् कसा छन्, हातुरो रुपे नभएका झाल कसा छन् कसा छन्, मस्तै सकिके महिना र साल कसा छन् कसा छन्। यो मेरो आफ्नो रचना सुनाउँदै यहाँहरू माझबाट म अछामी भाषाको यो गजल सेसनलाई यही अन्त्य गर्न चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।